रासोपा सभापति रबि लामिछाने, म कुनै पुरुष भन्दा कम छैन। मैले काम गर्नेहरू सबै पुरुष हुन्छन्। महिलाहरूलाई एकदम कमजोर साबित गर्न खोजिरहनु भएको छ। सक्नुहुन्छ भने सुरक्षा प्रणाली राम्रो बनाउनुहोस्। महिला न पुरुष बराबर हो। मलाई कुनै पुरुषले गलत नियतले हेर्छ भन्ने लाग्दैन, हेरे भने त उसको कुरा हो, तर म त्यसले हेर्छ भनेर म कमजोर भएर त यसले मलाई गलत नियतले हेर्छ, म योसँग काम गर्दिनँ भन्दिनँ। मैले हरेक ठाउँमा काम गर्नेहरू पुरुष हुन्छन्, म पुरुषभन्दा कुनै कम छैन भनिसकेपछि के महिलाको लागि कमजोरै साबित गराउनलाई चाहिँ महिलाका लागि भनेर ब्लू बस ब्लू बस भनेर फुकिरहेको यो सब नौटङ्की हो। यस्ता खालका स्टन्टले देश काहीँ पनि जाँदैन, अझ पछाडि धकेलिन्छ, ढुङ्गे युगमा गइन्छ। अहिलेको जस्तो काठमाडौँ उपत्यकामा, देशको सङ्घीय राजधानी काठमाडौँमा महिलाका लागि छुट्टै बसको व्यवस्था गर्नु भनेको एकदम निन्दनीय, खेदपूर्ण छ। र यदि यति विरोध हुँदा हुँदै पनि यो विरोध, ब्लू बसको विरोध महिला भएको नाताले मैले सुरु गरेको छु। यदि ब्लू बस साँच्चीकै अप्लाई हुन्छ, ब्लू बस चाहिँ साउन 1 गतेदेखि चल्ने भनेर चर्चा छ, त्यो चल्यो भने कृपा गरेर सक्षम महिलाहरू आफू केही गर्न चाहनुहुन्छ होइन, भित्री रूपमा बलियो हुनुहुन्छ, महिला सशक्तिकरणलाई साथ दिनुहुन्छ भने तपाईँहरू कोही पनि नचढ्नु होला ब्लू। रबि लामिछानेले हामीलाई 100 दिन सरकार चलाउन दिनुहोस्, फ्री टिकट फ्री भिजा, अनि हेर्नुहोस् देश कसरी चलाउने हामी देखाउँछौँ भनेका थिए। फ्री टिकट पनि भयो, फिर्ता नेपाल फ्री टिकट फ्री भिजामा सबै विदेशमा गएका होइन 50-60 लाख नेपालीहरू पनि अन्तत नेपाल फर्के। नेपाल फर्केर मजाले रोजगारी गरिरहेका छन् होइन। फ्री टिकट फ्री भिजा 100 दिन मात्र सरकार चलाउन दिनुहोस्, दियो होइन। 100 दिनमा के भयो? अब 100 दिनमा चाहिँ भइरहेको सरकारी साझा बसलाई ब्लू बस नामाकरण गरेर महिलाको नाममा चाहिँ सरकारले के के नै काम गर्यो भनेर देखाउनलाई महिला जोड दिनुपर्छ। महिला जोड दिइसकेपछि त के के नै काम गर्यो भन्ने भयो नि त। त्यो पनि कहाँ महिलाको लागि फ्री भन्दाखेरि काठमाडौँ उपत्यकामा, देशको सङ्घीय राजधानी काठमाडौँ, राजाको गाउँमा भन्नुहुन्थ्यो कि हाम्रो बुवाहरू हामी सानोमा आउँदा चाहिँ काठमाडौँ जाने भन्दाखेरि राजाको गाउँमा आउने भन्नुहुन्थ्यो। देशको सबैभन्दा ठुलो सहर, सङ्घीय राजधानी, केन्द्रमा, देशको केन्द्र काठमाडौँमा, देशको मुटु काठमाडौँमा चाहिँ महिला असुरक्षित भए रे गाडीमा अनि चाहियो। फेरि ती साझा बस के सबै कुना कन्दरा गाउँ घर घरमै पुग्छन्। अनि सुरक्षा सुविधा चाहिँ काठमाडौँका महिलालाई चाहिने हो कि के अरे दुर्गम हुम्ला, जुम्ला, मुगु, कालीकोट यस्तो होइन, दार्चुला हुन्छ नि, ताप्लेजुङ, सोलुखुम्बु, कता कता होला नि त दुर्गमहरू होइन, जहाँ चाहिँ महिला रात दिनै जस्तो चाहिँ होइन घरेलु हिंसा अनि बलात्कार भएर मरिरहेका छन्। त्यस्तो ठाउँमा चाहिँ महिलालाई सेवा सुविधा सुरक्षा चाहिने हो कि काठमाडौँ उपत्यकामा चाहिने हो? अरू केही गर्न बाँकी छैन, अरू सबै त गरेर सक्यो। यो सरकारलाई यो प्रश्न, बालेन शाह र सुदन गुरुङलाई यो प्रश्न मेरो, सबै त गर्ने काम सक्यो। 77 जिल्लाका कुना कन्दरा जता जहाँ पनि छन् नि दुर्गमहरू, सबै ठाउँमा सबै त गरेर सक्यो महिलाका लागि। महिलाहरू घरेलु हिंसाबाट मारिन छोडे, नाबालिकाहरू, नाबालिका नानी छोरीहरू बलात्कृत भएर मारिन छोडिसके। अब काठमाडौँमा चाहिँ हरियो छँदा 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 खाँदाको हरियो बसलाई ब्लू बस बनाएर चलाउनुको कारण के हो? के हो ब्लूको अर्थ के हो? किन महिलाको लागि छुट्टै ब्लू बस किन चलाउने? के रबि लामिछानेले चाहिँ चितवनमा 2 वर्ष अगाडि कि 1 वर्ष अगाडि ब्लू बस महिलाका लागि भनेर चलाएको ब्लू बस कहाँ गयो? फ्लप भयो नि होइन? यो पनि फ्लप हुन्छ, चल्दैन। काठमाडौँका महिला लेडिजहरू सक्षम छन् होइन, नानीहरू चाहिँ अब स्कुल कलेजको बस हुन्छ त्यसमा गइहाल्छन्। अनि अर्को कुरा पठाउ इनड्राइभहरू छ त्यसमा चढी नै हाल्छन् र बाँकी रहेका अरू आफ्नो परिवारसँग हिँड्छन्, साथीहरूसँग हिँड्छन्। उनीहरूलाई त ब्लू बस, म छुट्टै महिलाको ब्लू बसको त आवश्यकता छैन त। काठमाडौँमा प्राइभेट स्कुल कलेज के महिला र पुरुषको लागि छुट्टा छुट्टै खुलेका छन्? छुट्टा छुट्टै खुलेका छन् कलेजहरू, सरकारीहरू पनि खुलेका छन्। पद्म कन्या क्याम्पस र कन्या क्याम्पसदेखि बाहेक त अरू छैनन् होला काठमाडौँमा, छन् त? कहाँबाट यो महिलाको लागि काठमाडौँ उपत्यकामा चाहिँ ब्लू बस छुट्टै बस चाहिने? महिलाले आफ्नो सुरक्षा आफूले गर्न सक्दैन, त्यहीमाथि काठमाडौँ उपत्यकामा बसभित्र बसमा त्यत्र सयौँ मान्छे हुँदाखेरि महिलाले आफ्नो शरीरको सुरक्षा आफूले गर्न सक्दैन। खुलेआम सरेआम के हुन्छ, हदै भए ठेल्दै आउँछन्, घचेट्दै आउँछन्, त्यही त्यसलाई झापड दिन सकिँदैन, त्यही त्यसलाई चिमोट दिन सकिँदैन, त्यसको अङ्ग जहाँ चाहिँ दल्दै आउँछ त्यसलाई चिमोट दिन सकिँदैन। यो भनेको महिलालाई कायर देखाउन खोजेको, असक्षम देखाउन खोजेको। महिलाहरूले केही गर्न सक्दैन, आफ्नो शरीरको सुरक्षा पनि गर्न सक्दैन, त्यहीमाथि काठमाडौँ उपत्यकाभित्र, देशको सङ्घीय राजधानी काठमाडौँमा यो त अति अति लज्जास्पद कुरा हो। यो महिलाहरूलाई डिमोटिभेट गरेको, हतोत्साहित गरेको, महिलाहरू निर्बल, दुर्बल होइन, असक्षम छन् भनेर देखाउन खोजिएको। यहाँ मलाई भनिरहेको हुन्छ आमा हजुरआमा भनेर, म जस्तो महिला जिन्दगीको उत्तरार्धमा गएर यति आँट हिम्मत साहस गर्न सक्छु भने के महिलाहरू असक्षम छन्? एउटा गाडीमा आफूलाई चाहिँ सम्हालेर समेटेर हिँड्न सक्दैनन्? कोही दलिँदै आउँछ भने हान्दैनन्? कुइनाले हान्नु, झाप्पड हान्नु, कहाँबाट दलिँदै आउँछ त्यहीँ चिमट दिनु, खुट्टामा हिल चप्पल लाउनु र मरुन्जेली थिचिदिनु सकिँदैन? के को लागि महिलाको लागि ब्लू बस? के को लागि? लाज लाग्दैन? अरू केही गर्न काम बाँकी छैन? अरू केही काम गर्न बाँकी छैन? यही दिन देख्नको लागि जेनजी आन्दोलन गरेर यत्र सारा संरचनाहरूमा आगो लगाएर चाहिँ यो दिन ल्याएको हो। यसैको लागि अरू केही गर्न बाँकी छैन, सकियो। अलिकति लाज पनि लजाउने कुरा के, लाज लाग्दैन भइरहेको हरियो बसलाई ब्लू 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 ब्लू। कम्तीमा यो रासोपा भन्ने पार्टीलाई रबि लामिछाने यिनीहरूको त ल ब्लूको कन्सेप्ट होला, कम्तीमा यो बालेन सहारा यो सुदन गुरुङको त दिमागमा के हो? तपाईँहरूलाई यस्तो यो तपाईँहरू पनि रासोपा नै हो र? यो मलाई तपाईँहरू त रासोपा राष्ट्र स्वतन्त्र पार्टी हो जस्तो त लाग्दैन। रबि लामिछानेको हामा हा मिलाउने तपाईँहरूले त एउटा पार्टी मात्र पार्टीमा केन्द्रित नभएर चाहिँ देशको प्रधानमन्त्री गृहमन्त्री होइन। रबि लामिछानेले जे भन्यो, रबि लामिछानेले खोलेको पार्टीले जे भन्यो त्यही चाहिँ मान्ने तपाईँ इसारामा नाच्ने हो। के हो ब्लू बस भनेको? लाज लाग्दैन? ब्लू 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 बस रे, ग्रिन बसले के असर गरेर? अचम्म लाग्छ बा, के नै नभए कामै केही नभए जस्तो के काम पाइनस् बुहारी बुहारी खोइ के गर भने जस्तो बोक्दै उठाउँदै गर, केही काम बाँकी नै छैन। महिलाहरूलाई सक्षम बनाउन पहल गरौँ, रोजगारी महिलाहरूलाई रोजगारी प्रदान गरौँ, रोजगारीको अवसर रोजगारी सिर्जना गरौँ, स्वरोजगारको व्यवस्था गरौँ, स्वरोजगार बनाम। अनि के अरे घरेलु उद्योग भनेको छ, लोन दिने भनेको छ, दुनियाँदारी प्रोसेस हुन्छ, गर्न सकिँदैन होइन। स्टार्टअप उद्यमीको कर्जा भनेको छ, त्यहाँ त्यो क्राइटेरिया मिट गर्न आमामामा कति गाह्रो हुन्छ, केही सकिँदैन। हो यस्ता कुरा सहज बनाऊ, के अरे ट्याक्सका कुराहरूदेखि लिएर महिलाहरूलाई चाहिँ कसरी महिला सजिलो तरिकाले कतै केही नगरिकन महिलाले आफैले सामान्य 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 लेखपढ गरेका महिलाहरूले आफैले व्यवसाय गर्न सकुन्, स्वरोजगारी बन्न सकुन्, लोन पनि स्वस्फूर्त रूपमा चाहिँ उनीहरूले प्रोसेस गर्न सकुन्, यस्तो खालको चाहिँ हुनु पर्यो। यस्तो खालको गर्ने हो काम भनेको। त्यो महिलालाई अझ असक्षम बनाउने, खुट्टा तान्ने होइन, चाहिँ तिमीहरू केही गर्न सक्दैनौ, तिमीहरू चाहिँ असक्षम हौ, तिमीहरूको आफ्नो शरीरलाई पनि तिमीहरू धान्न सक्दैनौ, तिमीहरू आफ्नो शरीरको सुरक्षा पनि गर्न सक्दैनौ भन्ने भयो त। अहिले यो रासोपाको महाधिवेशन, पहिलो महाधिवेशनमा त 51% महिलाहरू छन् रे त केन्द्रमा। स्वयं रासोपाको महाधिवेशनमा चाहिँ चुनिएर अथवा जेसुकै भएर भए पनि केन्द्रमा चाहिँ 51 33% भनेर संविधानमा छ, तर रासोपाले 51% महिलालाई राखेको छ। भनेपछि तपाईँहरू आफ्नो केन्द्रमा चाहिँ 51% राख्ने महिलाहरू सक्षम छन् भनेर, अनि यता चाहिँ अरू जनता चाहिँ काठमाडौँ उपत्यका जनता चाहिँ महिलाहरू चाहिँ असक्षम छन्, उनीहरू आफ्नो शरीर पनि धान्न सक्दैन, आफ्नो सुरक्षा आफूले गर्न सक्दैनन्, गाडीमा त्यही पनि बसमा क्या, बसमा सक्दैनन् भनेर अनि तपाईँहरू चाहिँ महिलाहरूलाई एकदम कमजोर साबित गर्न खोजिरहनु भएको छ। सक्नुहुन्छ भने सुरक्षा प्रणाली राम्रो बनाउनुहोस्। महिला न पुरुष बराबर हो। म कुनै पुरुषभन्दा कम छैन। मैले काम गर्नेहरू सबै पुरुष हुन्छन्। मलाई कुनै पुरुषले गलत नियतले हेर्छ भन्ने लाग्दैन, हेऱ्यो भने त उसको कुरा हो, तर म त्यसले हेर्छ भनेर म कमजोर भएर त यसले मलाई गलत नियतले हेर्छ, म योसँग काम गर्दिनँ भन्दिनँ। मैले हरेक ठाउँमा काम गर्नेहरू पुरुष हुन्छन्, म पुरुषभन्दा कुनै कम छैन भनिसकेपछि के महिलाको लागि कमजोरै साबित गराउनलाई चाहिँ महिलाका लागि भनेर ब्लू बस ब्लू बस भनेर फुकिरहेको यो सब नौटङ्की हो। यस्ता खालका स्टन्टले देश काहीँ पनि जाँदैन, अझ पछाडि धकेलिन्छ, ढुङ्गे युगमा गइन्छ। अहिलेको जस्तो काठमाडौँ उपत्यकामा, देशको सङ्घीय राजधानी काठमाडौँमा महिलाका लागि छुट्टै बसको व्यवस्था गर्नु भनेको एकदम निन्दनीय, खेदपूर्ण छ। र यदि यति विरोध हुँदा हुँदै पनि यो विरोध, ब्लू बसको विरोध महिला भएको नाताले मैले सुरु गरेको छु। यदि ब्लू बस साँच्चीकै अप्लाई हुन्छ, ब्लू बस चाहिँ साउन 1 गतेदेखि चल्ने भनेर चर्चा छ, त्यो चल्यो भने कृपा गरेर सक्षम महिलाहरू आफू केही गर्न चाहनुहुन्छ होइन, भित्री रूपमा बलियो हुनुहुन्छ, महिला सशक्तिकरणलाई साथ दिनुहुन्छ भने तपाईँहरू कोही पनि नचढ्नु होला ब्लू।